चीनको यो रणनीति केवल सुरक्षामा मात्रै सीमित छैन, उसको अन्तिम लक्ष्य महासागरमा आफ्नो प्रभुत्व कायम गर्नु हो। ताइवानमाथिको सम्भावित आक्रमणमा चीनले पहिलो चरणमा अमेरिकी र सहयोगी शक्तिहरूलाई समुद्रको सतह तथा समुद्रको गहिराई दुवैबाट निष्क्रिय पार्नुपर्नेछ। त्यसैले चीनले अब सतही युद्धपोतहरूमा मात्र नभई समुद्रको गहिराईमा रहेका अदृश्य पनडुब्बीहरूमाथि पनि हमला गर्ने साधनहरू निर्माण गरिरहेको छ। यसका लागि त्यहाँ विस्तार गरिएको ध्वनि पर्खाल, सक्रिय सोनार प्रणाली र पानीमुनि ड्रोनहरूको सञ्जाल प्रयोग गरिँदैछ। आवश्यक परेमा यी ड्रोनहरू टर्पेडोद्वारा सुसज्जित पारिनेछन् र स्वतन्त्र रूपमा आक्रमण गर्न सक्नेछन्। आखिर चीनले समुद्रको गहिराईमा कस्तो विशाल पर्खाल निर्माण गर्दैछ? के भविष्यको युद्ध समुद्रको गहिराईमा लडिनेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनले समुद्रमुनि संसारका सबै पनडुब्बीहरूलाई रोक्ने अदृश्य ग्रेटवाल कसरी निर्माण गरिरहेको छ र अबको युद्ध कसरी अन्धकार समुद्रको गहिराईमा हुँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वर्तमान समयमा विश्वका प्रमुख शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धा जमिन, आकाश र अन्तरिक्षबाट सरेर महासागरको अकल्पनीय गहिराईमा पुगेको छ। यस मौन युद्धका प्रमुख सिपाही हुन् अत्याधुनिक पनडुब्बीहरू। यी पनडुब्बीहरू निकै गोप्य, शान्त र इतिहासकै सबैभन्दा उन्नत हतियारले सुसज्जित छन् र समुद्रको गहिराईमा चुपचाप आफ्नो लक्ष्यतर्फ हुइकिरहेका छन्। यी पनडुब्बीहरूलाई मुख्यतया दुई श्रेणीमा विभाजन गर्न सकिन्छ। पहिलो, आणविक ऊर्जाबाट सञ्चालित ब्यालिस्टिक मिसाइल पनडुब्बी, जसलाई रणनीतिक हतियार मानिन्छ। यिनीहरूले एकैपटकमा कैयौं आणविक हतियार बोक्न सक्छन् र संसारका जुनसुकै कुनाका सहरहरूलाई नक्साबाट मेटाउन सक्ने क्षमता राख्छन्। यिनीहरूको मुख्य उद्देश्य नै आणविक प्रतिरोध कायम गर्नु हो। दोस्रोमा रहेको छ आक्रमणकारी पनडुब्बीहरू, जो समुद्रको अँध्यारो गहिराईबाट शत्रुका पानी जहाज र अन्य पनडुब्बीहरूलाई पछ्याउँछन् र तिनीहरूलाई नष्ट गर्ने उद्देश्यले तैनाथ गरिएका हुन्छन्। यिनीहरू शत्रुको सतही कारवाहीलाई पूर्ण रूपमा असफल पार्न तमतयार भएर बसेका हुन्छन्। यी युद्धपोतहरू नागरिक दृष्टिबाट पूर्ण रूपमा ओझेलमा छन् र प्रायजसो कुनै जवाफदेहिताबाट टाढै रहेर गोप्य रूपमा सञ्चालन भइरहेका छन्। यसको एउटा ज्वलन्त उदाहरण सन् 2024 मा देखियो, जब फिलिपिन्सको विशेष आर्थिक क्षेत्रभित्र एउटा रुसी किलो क्लास पनडुब्बी फेला परेको थियो, जसलाई फिलिपिन्सको नौसेनाले त्यहाँबाट फर्काउन सफल भयो। यो घटनाले देखाउँछ कि कसरी विभिन्न देशका पनडुब्बीहरू एकअर्काको रणनीतिक क्षेत्रमा जासुसी र शक्तिको होडबाजीमा संलग्न छन्। आज संसारका हरेक प्रमुख नौसैनिक शक्तिहरू अमेरिका, रुस, चीन, बेलायत, फ्रान्ससँग यस्ता पनडुब्बीको विशाल फौज छ र हरेक शक्तिले यी खतरनाक यन्त्रहरूको खोजी तथा विनाशका लागि अर्बौं डलर खर्च गरिरहेका छन्। चीनको महासागरीय ग्रेटवालको विस्तृत संरचना। पनडुब्बी युद्धको यो सबैभन्दा चर्को मोर्चा अहिले ताइवान वरिपरिको समुद्री क्षेत्र र दक्षिण चीन सागरमा देखिएको छ। यही क्षेत्रमा चीनले आफ्नो दोस्रो ठूलो पर्खाल भनिने एउटा अदृश्य महासागरीय पर्खाल निर्माण गरिरहेको छ। चीनले आफ्नो पहिलो ग्रेट वाल मंगोल आक्रमणकारीहरूलाई रोक्नका लागि निर्माण गरेको थियो, तर अब उसले निर्माण गर्दै गरेको यो महासागरीय ग्रेट वालले अमेरिका र उसका सहयोगी राष्ट्रहरूका अत्याधुनिक पनडुब्बीहरू पत्ता लगाउन र तिनीहरूका गतिविधि पहिचान गर्नेछ। चीनले सन् 2016 देखि नै अत्यन्त शक्तिशाली पानीमुनिका सुनुवाई संयन्त्रहरू सञ्चालन गर्दै आएको छ। तीमध्ये एउटा पृथ्वीको सबैभन्दा गहिरो बिन्दु च्यालेन्जर डिपमा राखिएको छ भने अर्को माइक्रोनेसियाको याप टापुको किनारामा स्थापना गरिएको छ। यी दुवै संयन्त्रहरू प्रशान्त महासागरमा रहेका अमेरिकाका प्रमुख सैन्य अड्डा जस्तै गुआम नजिकै पर्छन्। यिनीहरूको अवस्थिति रणनीतिक रूपमा दक्षिण चीन सागरमा प्रवेश गर्ने मुख्य मार्गमाथि निगरानी गर्नका लागि छनौट गरिएको छ। यी पानी मुनिका सेन्सरहरूले लगभग एक दशकदेखि अमेरिकी नौसैनिक गतिविधिहरूलाई सूक्ष्म रूपमा निगरानी गरिरहेका छन्। अब यही कार्यक्रमलाई विस्तार गर्दै चीन आफ्नो सम्पूर्ण समुद्री सिमानालाई एउटा अभेद्य किल्लामा परिणत गर्ने तयारीमा जुटेको छ। यसको अन्तिम उद्देश्य ताइवानमाथि सम्भावित आक्रमण सुरु गर्नु अघि नै शत्रुका पनडुब्बीहरूलाई निष्क्रिय वा नष्ट पार्नु हो। चीनले यो ध्वनि पर्खाल स्थापना गर्न लगभग 30 करोड अमेरिकी डलर खर्च गरिरहेको छ। आश्चर्यजनक रूपमा आफ्ना सम्पूर्ण सैन्य गतिविधि गोप्य राख्ने चीनले यसपटक यो योजना आफै सार्वजनिक गरेको छ।
राष्ट्रिय सञ्चार माध्यमहरूमा यी संरचनाहरू कसरी स्थापना गरिँदैछन् भन्ने भिडियो र नमुना मोडेलहरू प्रसारित गरिएका छन्, जुन चीनको आत्मविश्वास र सम्भावित विरोधीहरूलाई दिइएको चेतावनीको संकेत हुन सक्छ। यो प्रणालीको मुटु भनेको सोनार एरे हो। यी सक्रिय सेन्सर हुन् जसले पानीमा निरन्तर ध्वनि तरङ्गहरू पठाउँछन्। जब यी तरङ्गहरू कुनै वस्तु जस्तै पनडुब्बीसँग ठोकिएर फर्किन्छन्, सेन्सरले त्यसलाई ग्रहण गर्छ र त्यसको विश्लेषण गरी वस्तुको आकार, दूरी र गति पत्ता लगाउँछ। अझ सटिक जानकारीका लागि हरेक तीनवटा सोनार सेन्सरहरूलाई एउटा प्रमुख गेटवेमा जोडिन्छ, जसले त्रिकोणात्मक पद्धति प्रयोग गरेर समुद्रमा कुनै पनि वस्तुको अत्यन्त सटिक स्थिति पत्ता लगाउन सक्छ। यो प्रणालीमा प्यासिभ हाइड्रोफोन पनि जडान गरिएको छ, जसले कुनै ध्वनि नपठाई केवल वरिपरिको आवाज सुन्छ। अमेरिका जस्ता देशहरूले अर्बौं डलर खर्चेर बनाएका अति शान्त पनडुब्बीहरूले निकै कम ध्वनि उत्सर्जन गर्छन्। यस्ता पनडुब्बीहरूलाई पत्ता लगाउन प्यासिभ हाइड्रोफोनहरू अत्यन्तै प्रभावकारी हुन्छन्। एकै ठाउँमा जडान गरिएका यी एकस्टिक सेन्सर क्लस्टरहरूको अनुमानित कार्यक्षेत्र 160 किलोमिटर जति हुन्छ र चीन यस्ता क्लस्टरहरू आफ्नो समुद्री सिमानाका हरेक सम्भावित प्रवेश मार्गमा राख्दैछ। यी विशाल नेटवर्कभित्र रहेका सेन्सरहरू भूमिगत केबल मार्फत मुख्य भूमिसँग जोडिएका छन्। यी केबलहरूले तिनीहरूलाई 10 किलोभोल्टको उच्च भोल्टेजको डीसी पावर आपूर्ति गर्छन्, जसले गर्दा यिनीहरू निरन्तर सञ्चालनमा रहन सक्छन्। साथसाथै फाइबर अप्टिक केबलहरूले सङ्कलित डाटा तीव्र गतिमा विश्लेषणका लागि मुख्य भूमिमा रहेको कमान्ड सेन्टरमा पठाउँछन्। अझ रोचक कुरा त के छ भने यो प्रणालीमा पानीमुनि ड्रोन चार्जिङ स्टेसन समेत राखिएको छ। प्रारम्भिक रूपमा यसको उद्देश्य मर्मत सम्भारका लागि खटाइने ड्रोनहरूलाई चार्ज गर्नु जस्तो देखिए पनि यसको रणनीतिक महत्त्व अझ गहिरो छ। आवश्यक परेमा यी स्टेसनहरूबाट लडाकु ड्रोनहरूलाई चार्ज गरेर स्वतन्त्र रूपमा पनडुब्बी आक्रमणका लागि पठाउन सकिन्छ। यी ड्रोनहरू टर्पेडोद्वारा सुसज्जित हुनेछन् र पूर्वनिर्धारित निर्देशन अनुसार वा वास्तविक समयको आदेशमा आक्रमण गर्न सक्षम हुनेछन्। यो योजनाको ठूलो मात्रामा परीक्षण चीनको हेनान टापुको दक्षिणी तटमा गरिएको थियो, जुन चीनको एउटा प्रमुख पनडुब्बी आधार र दक्षिण चीन सागरमा उसको सामरिक शक्तिको केन्द्र हो। पनडुब्बीलाई पत्ता लगाउनु पहिलो कदम मात्र हो। मुख्य चुनौती भनेको तिनीहरूको प्रभावकारी रूपमा सामना गर्नु हो। यसका लागि विश्वभर विभिन्न प्रविधिहरू विकास गरिएका छन्। अमेरिकी A3 Orion र म्याग्नेटिक एनोमली डिटेक्टर। पनडुब्बी विरुद्ध युद्धको एउटा उत्कृष्ट उदाहरण अमेरिकी वायुसेनाको लकहिड A3 Orion विमान हो। यो विमान विगत 50 वर्षभन्दा बढी समयदेखि अमेरिकी सेनामा सेवा दिइरहेको छ। यसको विशेषता भनेको यसको पछाडिको भागबाट निस्किएको लामो पोल हो, जसलाई म्याग्नेटिक एनोमली डिटेक्टर भनिन्छ। समुद्रमा डुबेका पनडुब्बीहरूले पृथ्वीको प्राकृतिक चुम्बकीय क्षेत्रमा सानोतिनो परिवर्तन ल्याउँछन्। MADले त्यही सूक्ष्म परिवर्तनलाई समात्ने प्रयास गर्छ। यो परिवर्तन यति सानो हुन्छ कि यसलाई मापन गर्न वैज्ञानिकहरूले हिलियम अप्टिकल पम्पिङ जस्तो जटिल क्वान्टम प्रविधिको प्रयोग गर्दछन्। घातक हतियार मार्क 50 टर्पेडो। एकपटक पनडुब्बी पत्ता लागिसकेपछि A3 ओरियनले मार्क 50 टर्पेडो जस्ता हतियारहरू प्रहार गर्न सक्छ। यो टर्पेडो विशेष रूपमा गहिरो पानीमा रहेका पनडुब्बीहरूलाई नष्ट गर्न डिजाइन गरिएको हो। समुद्रको गहिराईमा अत्यधिक बाहिरी दबावका कारण सामान्य इन्धन प्रणालीले काम गर्दैन। यसको समाधानका लागि मार्क 50 टर्पेडोमा लिथियम इन्धन र सल्फर हेक्साफ्लोराइड अक्सिडाइजर प्रयोग गरिन्छ। यी दुईको दहनबाट उत्पन्न तापले बाफ सिर्जना गर्छ, जसले प्रोपेलर घुमाउँछ। यो प्रक्रियाले टोर्पेडोको पछाडिबाट कुनै धुवाँ वा पानीका फोकाहरू निस्कन दिँदैन, जसले गर्दा यसलाई पनडुब्बीले पत्ता लगाउन अत्यन्तै कठिन हुन्छ। टाइटेनियमको चुनौती र चीनको नयाँ दौड। म्याग्नेटिक एनोमली डिटेक्टर जस्ता प्रविधिहरूलाई पनि चुनौती दिन नयाँ प्रविधिहरू विकास भएका छन्। शीत युद्धकालमा सोभियत सङ्घले आफ्ना केही विशेष पनडुब्बीहरू इस्पातको सट्टा टाइटेनियमबाट बनाएको थियो। टाइटेनियम एउटा डायम्याग्नेटिक अर्थात् अचुम्बकीय तत्त्व हो, जसले चुम्बकीय क्षेत्रसँग अत्यन्त न्यून प्रतिक्रिया जनाउँछ। यसले गर्दा टाइटेनियमबाट बनेका पनडुब्बीहरूलाई म्याड प्रणालीबाट पत्ता लगाउन लगभग असम्भव हुन्छ। तर टाइटेनियमलाई वेल्डिङ गर्नु सामान्य काम होइन। यसलाई अक्सिजन नभएको विशेष वातावरणमा अति उन्नत प्रविधिबाट मात्र जोड्न सकिन्छ।
सन् 1969मा अमेरिकी गुप्तचर निकायहरूले जब पहिलो पटक सोभियत सङ्घले विशाल आकारका टाइटेनियम पनडुब्बीहरू बनाएको पत्ता लगाए, तब उनीहरू स्तब्ध भएका थिए। यो एक यस्तो प्राविधिक छलाङ थियो जुन अहिलेसम्म अन्य कुनै देशले पूर्ण रूपमा दोहोर्याउन सकेको छैन। अहिले आएर आधुनिक समयमा फेरि टाइटेनियमको प्रयोग पुनर्जीवित हुँदै गएको देखिन्छ। विभिन्न रिपोर्टहरूले अनुमान गरेका छन् कि चीनले आफ्नो नयाँ पुस्ताको टाइप 093B र भविष्यको टाइप 095 पनडुब्बी परियोजनामा टाइटेनियम मिश्र धातुको प्रयोग गरिरहेको छ। यदि यो सत्य हो भने यी पनडुब्बीहरू अमेरिकी निगरानी प्रणालीका लागि ठूलो टाउको दुखाइ बन्नेछन्, किनकि यिनीहरू ध्वनि कम गर्न, बढी गहिराईमा डुब्न र चुम्बकीय प्रतिक्रिया घटाउन सक्षम हुनेछन्। महासागरमा प्रभुत्व र अमेरिकाको प्रतिक्रिया। चीनको महासागरीय ग्रेटवालको निर्माण केवल प्रतिरक्षात्मक रणनीति होइन, उसको अन्तिम लक्ष्य महासागरमा आफ्नो निर्विकल्प प्रभुत्व कायम गर्नु हो। ताइवानमाथिको सम्भावित आक्रमणको स्थितिमा चीनले पहिलो चरणमा अमेरिकी र सहयोगी शक्तिहरूलाई समुद्रको सतह तथा गहिराई दुवैबाट निष्क्रिय पार्नुपर्नेछ। त्यसैले चीनले अब सतही युद्धपोतहरूमा मात्र नभई समुद्रको गहिराईमा रहेका अदृश्य पनडुब्बीहरूमाथि पनि हमला गर्ने साधनहरू निर्माण गरिरहेको छ। अर्कोतर्फ अमेरिका र उसका सहयोगी राष्ट्रहरू चीनको यो प्रयासलाई रोक्न अथक प्रयास गरिरहेका छन्। अमेरिकाले आफ्ना पनडुब्बीहरूलाई अझ शान्त र अझ गहिरो डुब्न सक्ने बनाइरहेको छ। यसका साथै अमेरिकाले समुद्रमुनि निगरानी गर्ने आफ्नो पुरानो शीतयुद्धकालीन प्रणाली साउन्ड सर्भिलेन्स सिस्टमलाई नयाँ प्रविधिमा अद्यावधिक गरिरहेको छ। यो होडबाजीले महासागरको गहिराईमा एउटा नयाँ शीतयुद्ध प्रारम्भ भएको सङ्केत गर्दछ, जहाँ कुनै पनि राष्ट्रलाई आफ्ना रणनीतिक हतियार जोगाइराख्न र प्रतिद्वन्द्वीका हतियारहरू पत्ता लगाउन महासागर मुनिको युद्धभूमिमा आधिपत्य जमाउनै पर्ने हुन्छ। आज समुद्रको यो अदृश्य युद्ध क्षेत्र दिनानुदिन अधिक जटिल, घातक र खतरनाक बन्दै गएको छ। चीनको महासागरीय ग्रेटवाल होस् वा अमेरिकाको उन्नत पनडुब्बी, हरेक सेन्सर, हरेक सोनार पल्स र हरेक पानीमुनिको ड्रोन, यी सबै त्यस्ता गोप्य भिडन्तका हिस्सा हुन् जसले सम्भवतः भविष्यका कुनै ठूला युद्धहरूको दिशा निर्देश गर्नेछन्। कुनै प्रकाश नपुग्ने यिनै महासागरको गहिराईमा भविष्यका महाशक्तिहरूको अन्तिम भिडन्तको तयारी भइरहेको छ, जुन युद्ध हामीले सतहमा देख्न सक्दैनौँ, तर यसको परिणाम सारा विश्वका लागि निर्णायक हुनेछ। सायद भविष्यको महायुद्ध महासागरको सतहमा नभएर हजारौं मिटर गहिराईको अँध्यारोमा सुरु हुनेछ र यो मौन अन्धकारमा जो अदृश्य शक्तिको मालिक बन्न सक्दछ, ऊ नै भोलिको संसारमा निर्णायक शक्तिको रूपमा उदाउनेछ। चीनको यो अदृश्य पर्खाल त्यही निर्णायक शक्तिको दौडमा उसको सबैभन्दा शक्तिशाली दाबी हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।